आज बिहान म आउने गर्दाखेरि यहाँ आउनुभन्दा अगाडि एकजना मानिसले मलाई फोन गर्नु, के भन्नुभयो भन्दाखेरि, दाइ अलिकति त म पनि विरुद्धमा बोल्न पर्ने भयो भने बोल, तिम्रो अधिकार हो, तिमी मान्य हो, तिमी चाहिँ के अरे संसदमा छौ, तिमीलाई आफूलाई लागेको कुरा बोल, किन तिमीलाई विरुद्धमै बोल्नु पर्छ त्यो पनि भन नि त भने। हिजो समर्थनमा बोल्ने जति कसैको पनि न्युज आएन, जसले विरुद्धमा बोल्यो त्यसको सबैको न्युज आयो, मेरो न्युज बनाउनु बोल्छु दाइ, अन्यथा नसोच्नुहोस्। यो मानसिकताबाट हामी सम्प्रेषित गर्न थाल्यौँ भने, यो मानसिकताबाट वक्ताहरू बोल्न थाले भने र त्यसैलाई आधार मानेर हामीले समाचार सम्प्रेषण गर्न थाल्यौँ भने हामी समाजलाई कहाँ लैजाँदैछौँ अथवा यो समाज कहाँ पुग्दैछ, यति कुरा त हामीले पनि ख्याल गर्नु पर्ला नि त। जिम्मेवार पत्रकारिताले यति कुरा त ख्याल गर्नु पर्ला नि त, के पर्दैन? त्यो पनि तपाईँहरूको बिचमा चाहिँ बहस होस् भन्ने म चाहन्छु। मैले सबैलाई आरोप लगाइरहेको छैन। एउटा योजना बाटोको योजना माग्न आउनुभयो कोही साथी, पत्रकार साथी, योजना पाउनु आयो, पाइएन एउटा योजना भन्दैमा सारा बजेट खत्तम छ, यो चाहिँ लयो मुख्यमन्त्रीले खायो, मानव मैले घरमा लगेर खा जस्तो गरेर न्युज आइरहेको छ। मलाई त्यसले खासै छुँदैन, किनभने 47 वर्षको मेरो राजनीतिक जीवन छ, मैले धेरै उतार चढाव बेहोरेको छु, त्यसैले मलाई खासै छु। तर समाजमा कसरी सम्प्रेषित गरिरहेको छु भने पुरा त्यति मात्र। मैले चाहिँ नि भर्खरै एउटा प्रशासनिक संरचना सुधार गर्नु पर्यो, यसलाई चाहिँ अलिकति यो के भन्छ हाम्रो चाहिँ चालु खर्च घटाउनु पर्यो, प्रशासनिक खर्च घटाउनु पर्यो भनेर के के सम्भावनाहरू छन् त हामीले सुधार गर्न सक्ने भनेर एउटा सुझाव समिति बनाएँ मैले। त्यसमा एउटा मिडियाले के लेखिदिनु भयो भने 20 लाख खर्च गरेर यस्तो बनायो भनेर लेख्नु। त्यो सूचनाको हक तपाईँहरूसँग छ नि, किन माग्नुहुन्न? कति लाख खर्च भएको त मेरो कार्यालयसँग माग्न सक्नुहुन्छ नि तपाईँले, किन माग्नुहुन्न? किन नमागिकन यो सूचना आयो बाहिर? यसको बारेमा चाहिँ कसले हो त लेखिदिने, कसले हो त बोलिदिने, कसले हो त भनिदिने? 20 लाख होइन, 20 लाखको आधा पनि खर्च भएको छैन, आधाको आधा जति खर्च भयो होला। त्यो माग्नुहोस्, म भन्दिनँ अहिले कति खर्च भएको छ। तपाईँ पत्रकारहरू हो, तपाईँहरूले लेख्नुभयो, सम्प्रेषण गर्नुभयो, आउनुहोस् कार्यालयमा आउनुहोस्, सूचनाको हक लिनुहोस्। तपाईँहरू प्रमाणमा आधारित, तथ्यमा आधारित बोल्नु पर्यो। मेरो स्वतन्त्रता मैले पनि प्रयोग गर्न पाउँछु, मेरो सूचनाको हक मसँग पनि सुरक्षित रहनुपर्छ। स्वतन्त्रता भनेको छाडातन्त्र पनि होइन, स्वतन्त्रताको त आफ्नै परिभाषा होला नि त। र स्वतन्त्रता र समाचारको हक अथवा सम्प्रेषण भन्नेको कुरा मेरो मनमा लागेको कुरा होइन, पत्रकारको मनमा लागेको कुरा पनि होइन, तथ्यमा आधारित हुनु पर्यो। सत्य तथ्यमा, त्यसैले त सूचनाको हकको कुरा गरे होला नि त। त्यो कुरा सत्य हो कि होइन भन्ने कुरालाई कन्फर्म गर्नको लागि नै सूचनाको हक राखिएको होला नि त, खोजिएको होला नि त। तर त्यो सूचना चाहिँ नि तथ्यमा आधारित हुनुपर्दछ, तर कतिपय सन्दर्भमा त्यो सूचना तथ्यमा आधारित छैन। भने सरकार कुनै पनि मिडियाको अथवा प्रेस स्वतन्त्रता नियन्त्रण गर्न चाहँदैन, तर नियमनको जरुरी छ। त्यो चाहिँ मैले भनि पनि रहेको छु, भन्छु पनि। अहिलेको नेपालको पत्रकारिता जगतमा अत्यन्त आवश्यक कुरा भनेको नियमन हो। अब सूचनाको हक लिइसकेपछि प्रसारणका कुराहरू पनि छन्। पत्रकारिता प्रमाणमा आधारित पत्रकारिताको लागि सूचनाको हक, सूचनाको हक पाउने अधिकार सबैलाई छ, संविधानले दिएकै कुरा छ। मैले अघि पनि कसैले चाहिँ व्यक्तिगत रूपमा माग्न आउनुभयो भने पनि एउटा व्यवस्था नै छ, त्यसले त्यो अनुसार प्राप्त पनि गर्नु नै हुन्छ। अब त्यो सूचनाको हक लिइसकेपछि प्रमाणको आधारमा पत्रकारिताको सूचनाको आधारमा प्रकाशनमा चाहिँ कति चाहिँ अथवा यो मिडियामा आउने क्रममा चाहिँ यसलाई प्रमाणको रूपमा आधारित चाहिँ कति न्युजहरू हामीले बनाइराखेका छौँ या छैनौँ, यो बारेमा पनि यहाँ चाहिँ चर्चा हुनुपर्छ भन्ने मलाई लाग्छ। गण्डकी प्रदेश सरकार हो, मै आएपछि मैले बनाएको, मलाई घमण्ड गरेर नभन्नुहोस्। 4 वर्षसम्म हाउसमा थन्केर बसेको मिडिया काउन्सिल सम्बन्धी विधेयक मैले नै बनाएको हो। तपाईँले घमण्ड गर्यो भने पनि भन्नुहोस् घमण्ड, र त्यो पनि मैले बनाएको होइन, पत्रकार साथीहरूले बनाउनु भएको। पटक पटक उहाँहरूसँगको छलफल, कुराकानी, अन्तर्क्रियाबाट निक्लिएको निचोडलाई चाहिँ हामीले एउटा कानुनी दस्तावेजको रूपमा अगाडि बढाएको हो। त्यसकारण त्यसका आफ्नै निकायहरू पनि होलान्, त्यसका आफ्नै कामहरू पनि होलान्। तपाईँहरूले बनाएको चाहिँ त्यो ऐन हो, त्यसलाई कार्यान्वयन गराउने सरकारको मात्र होइन, यहाँहरूको पनि जिम्मेवारी हो भन्ने कुरा पनि म अलिकति अनुरोध। पत्रकारले चाहिँ जे लेख्न पनि पाइने, जे सम्प्रेषण गरिदिन पनि पाइने, तर त्यसको बारेमा अलिकति टिका टिप्पणी मैले आज अलिकति तपाईँलाई आलोचना रूपमा टिका टिप्पणी गर्न खोज्दैछु। मलाई थाहा छ भोलि के न्युज भन्छ, तर मलाई त्यो किन कसैले त भन्नु पऱ्यो नि त्यो कुरा पनि।
स्वतन्त्र भने छाडातन्त्र होइन, म फेरि दोहोऱ्याएर भन्छु। लामो समय तपाईँ हामीले चाहिँ नि सङ्घर्ष गरेर ल्याएको यो डेमोक्रेसी हो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यसको रक्षा गर्नुपर्ने जिम्मा पनि हामी सबैको हो। मेरो बारेमा समाचार लेख्दाखेरि म केही छैन, तर मेरो बारेमा समाचार लेखिरहँदा अथवा हाम्रा संरचनाहरूको बारेमा समाचार लेखिरहँदाखेरि अथवा हाम्रा चाहिँ नि क्रियाकलाप अथवा राज्य संरचनाको बारेमा समाचार लेखिरहँदाखेरि सुझावको रूपमा, करेक्सनको रूपमा हामीले लेख्नै पर्छ। जनचेतना जगाउनको लागि पनि लेख्नुपर्छ, सुसूचित गराउनको पनि लेख्नुपर्छ। तर एउटा कुरा चाहिँ यहाँहरूले ख्याल गरिदिनुहोस्, मैले पहिला पनि भन्छु अहिले पनि भन्छु कि हामीले सम्प्रेषण गराइरहँदाखेरि अथवा हामीले आफ्नो मनको तृष्णा पोख्नको लागि समाचार लेखिरहँदाखेरि यो हामीले ल्याएको सिस्टमलाई अथवा यो सिस्टमलाई फाल्न चाहनेहरू अथवा अहिले प्राप्त भएको अग्रगमनलाई पछाडि धकेल्न चाहनेहरू, अहिलेको हाम्रो संविधानले निर्दिष्ट गरेको अधिकारहरूलाई बाट सन्तुष्ट हुन नचाहेकाहरूलाई बल पुग्छ कि पुग्दैन, त्यति कुरा चाहिँ यहाँहरूले ख्याल गरिदिनुपर्छ। समाचार नलेख्नुहोस् पनि भन्दिनँ म, तर एउटा कुरा चाहिँ नि स्टोरी बनाइरहँदाखेरि यसले सिङ्गो सिस्टमलाई चाहिँ नि कहाँनिर चाहिँ नि मद्दत पुग्छ या जानेर नजानेर त्यसको बरखिलाफमा जनमत सिर्जना गर्ने अवसर भइराखेको छ। यति कुरा चाहिँ यहाँहरूले पनि ख्याल गरिदिनुपर्छ, म त्यो भन्न चाहन्छु। केही समय हामी सबैले भोग्या हो, यही बहुदलीय व्यवस्था आइसकेपछि पनि छोटो समय राजाले 2-3 वर्ष जति शासन आफूलाई लिए। त्यो बेलामा हामी सबैले भोग्यौँ के हुँदो रहेछ त, प्रतिगमनपछि के हुँदो रहेछ, 3 वर्ष 4 वर्ष त हामीले भोगेकै हो नि त। र म आज पनि भन्छु तपाईँहरूलाई कि त्यसको पहिलो शिकार तपाईँहरू बन्नुहुन्छ, म त दोस्रो शिकार बन्छु। किन भन्दाखेरि मलाई थुन्नुभन्दा पहिला, मलाई पनिसमेन्ट गर्नुभन्दा पहिला तपाईँहरूलाई पनिसमेन्ट गर्नुपर्छ, किनकि यो मलाई पनिसमेन्ट गरिएको कुरा बाहिर निकाल्नुहुन्छ तपाईँहरूले भनेर पहिला तपाईँहरूलाई थुन्नुपर्छ अथवा तपाईँहरूलाई रोक्नुपर्छ, तपाईँहरूको कलम भाँच्नुपर्छ। देख्नुभयो होला नि त त्यतिखेर पनि टेलिभिजनको स्क्रिनको पछाडिपट्टि आर्मीको चाहिँ नि एउटा वर्दी लागेको मानिस उभिएर तपाईँहरूले समाचार वाचन गरे हो नि त, लेख्न पर्या हो नि त। त्यहाँ पहिला त तपाईँहरूको कलम भाँचेपछि मात्रै हाम्रो मुख थुन्न सक्छ। हाम्रो मुख थुन्नको लागि तपाईँहरूको कलम भाँच्नुपर्छ। यति कुरा चाहिँ यहाँहरूले ख्याल गरिदिनु होला। मेरो त्यति मात्रै अनुरोधको कुरा हो, अरू खासै मलाई धेरै चाहिँ किन अहिले कतिपय कुराहरू चाहिँ मिथ्या रूपमा प्रचारण भइरहेको छ कि त्यसको निवारण निकाय कुन हो, त्यसलाई चाहिँ कहाँनिर हेर्ने हो, यो नियमन कसरी गर्ने हो, त्यो चाहिँ जरुरत छ। त्यसमा तपाईँहरू आफैले अहिले सञ्चार जगतमा विशेष गरेर अझ यो इन्फर्मेसनको कुरा, सामाजिक सञ्जालहरूमा आउने न्युज र मेन स्ट्रिमको मिडियामा आउने न्युजहरूमा त फरक हुनु पर्यो नि। कसरी बुझाएको छ त पब्लिकले? सामाजिक सञ्जालमा त तपाईँ हामी जसले पनि जे पनि पोस्ट गरिदिन सक्छौँ, त्यही पोस्ट भएको आधारमा मिडियाले पनि न्युज बनाइदियो भने त्यो सही सम्प्रेषण हुन्छ कि गलत सम्प्रेषण हुन्छ होला त? त्यो त देखिया छ त अहिले यदा कदा। सामाजिक सञ्जालमा कसैले लेखेको भरमा त्यसलाई चाहिँ सत्य तथ्य भन्ने कुरा चाहिँ हो होइन भन्ने कुरा भेरिफाई नगरिकन त्यसैलाई आधार मानेर हामीले समाचार सम्प्रेषण गऱ्यौँ भने त त्यो त सत्य, कतिपय कुराहरू त सत्य हुँदैन नि त। हाम्रो सोसाइटी कसरी अगाडि बढेको छ? म मुख्यमन्त्री भएको व्यक्तिगत रूपमा मन नपराउने मान्छेहरू पनि हुनु होला, गाडी चढेको मन नपराउने पनि हुनु होला, त्यो सरकारी क्वार्टरमा बसेर मन नपराउने हुनु होला, मेरो अगाडि पछाडि दुई चारवटा पुलिस लाएर हिँडेकोलाई दाह ईर्ष्या गर्ने मेरै परिवारभित्रका मान्छेहरू पनि हुनु होला, उहाँहरूले पनि केही लेखिदिनु होला सामाजिक सञ्जाल। मैले अरूलाई किन उदाहरण दिनु? अनि त्यसैलाई आधार मानेर पत्रकारिता जगतमा चाहिँ समाचार हो भनेर सम्प्रेषण भयो भने त्यो तथ्यमा आधारित हुन्छ? त्यो हुन सक्दैन। हिजो भर्खर मैले एउटा मिडियामा पढेँ कि मुस्ताङ बराबरको बजेट एउटै कार्यक्रममा गोर्खामा मुख्यमन्त्रीको निर्वाचन क्षेत्रमा गयो भन्ने कुरा मैले पढेँ। म आजै तपाईँहरूलाई भनिदिन्छु, अर्को वर्ष पनि त्यसरी नै जान्छ। त्यो रकम के हो बुझ्नु पऱ्यो नि पहिला। सङ्घ सरकार र प्रदेश सरकारको बिचमा समपूरक आयोजनाहरू हुन्छन्। पहिला त्यो 1 अरबसम्मको आयोजना हामीले 50 करोड राख्ने, सङ्घ सरकारले 50 करोड दिएर आयोजनाहरू बन्थे। अहिले त्यसलाई घटाएर चाहिँ नि योजना आयोग, राष्ट्रिय योजना आयोगले घटाएर 30 करोडमा ल्याएको छ।
त्यो 1.5-2 वर्ष पहिला निर्णय भएको आयोजना हो। त्यो आयोजनाको कन्टिन्युटीमा गएको 19 करोड रुपियाँ छ। त्यो कसैले खोज्यो, कसैले बुझ्यो, के किन गएछ त्यो 19 करोड रुपियाँ त्यहाँ एउटै योजनामा? त्यतातिर त हामी कसैले गएनौँ। 2 वर्ष पहिला सङ्घ सरकारको समपूरक योजनाको कन्टिन्युटी हो त्यो। अर्को वर्ष पनि जान्छ, मैले भने नि, अर्को वर्ष पनि त्यही 19 करोड जान्छ त्यो आयोजनामा। 3 वर्षको लागि हो, नसकिन्जेलसम्म सङ्घ सरकारले आधा राख्छ, प्रदेश सरकारले आधा राख्छ, जम्मा 19 करोड जान्छ। मैले के भन्न खोजेँ, यति तथ्य त बुझिदिनु पर्यो समाचार बनाउनुभन्दा पहिला। यति कुरा त सम्प्रेषण, सुसूचित अथवा सूचनाको हक भन्नासाथ सही सूचना सम्प्रेषण गर्ने पनि त कर्तव्य होला नि त हामीहरू सबैको। त्यसलाई पनि त हामीले ख्याल गर्नु पर्ला नि। अरू आएको छ टिका टिप्पणी, स्वाभाविक रूपमा लिन्छु म, त्यसलाई केही भन्दिनँ। त्यसैले चाहिँ नि अब यहाँ कस्तो छ भन्नु होला भन्दाखेरि साथीभाइहरूको कुनै चाहिँ नि योजनाको कुरा भन्नुहोस्, राजनीतिक अपोइन्टमेन्टको कुरा भन्नुहोस्, अरू केही कुरा भन्नुहोस्, कुराकानी हुन्छ। कुराकानी हुँदा सबै कुरा त सबैले पूर्ति गर्न सक्ने अवस्था पनि रहँदैन। त्यसले गएर एउटा न एउटा कुरा लेखिदिन्छ बेलुका सामाजिक सञ्जालमा, केही न केही लेखिएकै हुन्छ। अनि त्यसपछि अरू को को कहाँ कहाँ के अवस्थामा मसँग चाहिँ रिसाइरहेका साथीहरू हुन्छन् त्यो मैले थाहा पनि पाउन्न। फेरि कहाँनिर रिसाउनु भएको छ भन्ने कुरो थाहा हुँदैन, किन कति काम भन्नुभयो होला, भएको छैन होला, कति एक्सपेक्टेसन थियो होला, पुगेको छैन होला, रिसाइरहेको हुन्छ मनमा। म त्यो बुझ्दा पनि बुझ्दिनँ, थाहा पनि पाइँदैन फेरि। अनि लेखिदिन्छ एउटा सामाजिक सञ्जालमा, भोलिपल्ट त्यो मिडियामा आउँछ। भनेपछि यस्ता कुरा के सूचना हुन्, के होइनन्, के समाचार हुन्, के होइनन्, त्यति कुरा त अलिकति ख्याल गरिदिनुपर्छ। त्यसमा हक मात्रै होइन, हक त प्राप्त संविधानले दिएको छ, त्यो अधिकार प्राप्त गर्नु भएन भने त त्यहीँ लेखेकै रहेछ त के के गर्नुपर्छ, पनिसमेन्ट के आउँछ, त्यो दण्ड सजाय के हुन्छ, सबै कुराहरू त हामीले त गरेकै छौँ। त्यसलाई कार्यान्वयन गर्नु त सबै मिलेर गरौँ न, त्यसलाई त कुनै आपत्तिको कुरा नै भएन। तर के हो भन्दाखेरि अहिले जसरी चाहिँ नि हामीले समाजलाई डोर्याउनु पर्ने थियो, लैजानु पर्ने थियो, त्यो भएन कि कति यो बारेमा हामीले आफूले आफूलाई पनि रिथिङ्क गर्नुपर्छ। राजनीतिक कार्यकर्ताले मात्रै रिथिङ्क गर्नुपर्छ कि समाजका सबै स्टेक होल्डरहरूले रिथिङ्क गर्नु पर्ला, यो बारेमा पनि यहाँको चाहिँ बहस चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि जुन अहिले यो समाचारको हक प्रमाणको आधारमा चाहिँ प्रमाणमा आधारित पत्रकारिता आफूले आफैलाई हेरौँ, कति कुरा चाहिँ हामीले प्रमाणमा आधारित भएर लेखिराखेका छौँ, कति कुरो प्रमाणमा आधारित भएन भनेर लेखिरहेका छौँ, कतिपय कुरा आफ्नो व्यक्तिगत तृष्णा मेट्नको लागि लेखिरहेका छौँ, अथवा कतिपय कुराहरू चाहिँ सत्यमा आधारित भएर हामी लेखिरहेका छौँ। यो कुरा पनि विश्लेषण चाहिँ हुनुपर्छ र यो कुराहरूको पनि छलफल तपाईँहरूको बिचमा भएर एउटा निचोड निक्लिनुपर्छ भन्ने चाहिँ मेरो यहाँहरूलाई अनुरोध पनि हो। र अब गण्डकी प्रदेशको सवालमा मैले सुरुमा पनि भने कि कुनै पनि सूचनाको हकको अधिकारबाट कोही पनि वञ्चित हुनु पर्दैन। यदि त्यस्तो कहीँ कमी कमजोरी देखिएको छ भने केही करेक्सन गर्न व्यक्तिगत रूपमा म र मेरो सरकार तयार छ। यति कुरा पनि म यहाँहरूलाई भन्छु। कतिपय कुराहरू मैले अघि नै भने अन्जानवश पनि हुनसक्छ, थाहा नपाएर पनि हुनसक्छ, नजानेर पनि हुनसक्छ, त्यसलाई करेक्सन गर्ने ठाउँ चाहिँ दिनुपर्छ। जानी जानी अथवा पटक पटक एउटै कमी कमजोरी दोहोऱ्याउँछ भने त्यो पनिसमेन्टको भागी हुनैपर्छ। तर कतिपय अवस्थामा चाहिँ त्यसलाई सुधार्ने अवस्था छ भने त्यसलाई सुधार्ने ठाउँ पनि दिनुपर्छ र त्यो अनुसारको अगाडि पनि बढाउनुपर्छ। अब यहाँ सबैलाई स्ट्यान्ड गर्नु परेको छ। पोलिटिकल पार्टीका मेम्बरहरू अथवा पोलिटिसियनहरूलाई त्यो सबैभन्दा धेरै स्ट्यान्ड गर्नु परेको छ। अब त्यसको साथसाथै सबै समाजका सबै तबकाका मानिसहरूलाई पनि स्ट्यान्डै गर्नु परेको छ। अब त्यो स्टन्ट जनतासँग पुर्याउने माध्यम के हो त? यही सूचनाको हक हो अथवा सूचनाको सम्प्रेषण हो। सूचनाको सम्प्रेषण गर्ने र सूचनाको हक माग्ने मान्छेलाई नै स्टन्ट गर्नु मन लागेपछि झन् के होला त? यी पनि त गम्भीर कुराहरू छन् नि। त्यसकारण यी कुराहरूलाई पनि तपाईँहरू जस्तो जिम्मेवार मेन स्ट्रिममा पत्रकारिता गर्ने र यस्तो पत्रकारितालाई अगाडि बढाउने सङ्घ संस्थाहरूले अति नै संवेदनशील र अति नै जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि अहिले पनि हामीले दुःख गरेर ल्याएको, तपाईँ हामीले जेल नेल भोगेर, तपाईँ हामीले दुःख कष्ट गरेर ल्याएको डेमोक्रेसीमाथि फेरि धावा बोल्ने प्रयत्नहरू भएको छ। त्यो सफल होला नहोला, मलाई त सफल त हुन्छ भन्ने लाग्दैन, तर प्रयत्न त भएको छ नि। यो बेलामा हाम्रो कर्तव्य पनि छ कि अझ बढी अझ बढी हामी जिम्मेवार बन्नुपर्छ कि त्यतातिर मात्र मैले यहाँहरूको चाहिँ ध्यान आकर्षण गराउन खोजेको हो। यो कार्यक्रममा चाहिँ बोलाउनु भयो, सुन्न त लास्टसम्म सुन्ने इच्छा थियो मलाई, तर समयले अलि पाइएन, तर आफ्नो कुरा सुनाउन चाहिँ पाएँ मैले। यो त्यो आफ्नो कुरा सुनाउने अवसर पनि दिनुभएको हुनाले म यो आयोजक साथीलाई, के अरे यो सङ्घ संस्थालाई विशेष धन्यवाद दिँदै यहाँहरूसँगबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।